भूमाफियाहरूसँग लडेर भूमाफियाले लगेको जग्गा हामीले सरकारको नाममा फिर्ता ल्याउने, हामी जग्गा जोगाउने, हामी भूमाफियाको पक्षमा लागेर उनीहरूको इन्ट्रेस्ट अनुसार चाहिँ यो संरक्षित जग्गा बनाउनु छ।
25-30 वर्षदेखि प्रश्न राखेका छौँ हामी। यो जग्गा जोगाएको सामाजिक विकास समूहले हो 30 वर्षदेखि।
यो महानगरले के गर्न खोजेको, बालेनले के गर्न, हामीलाई बालेनप्रति भरोसा थियो
महानगरपालिकाले यसमा केही लगानी गरेन।
महानगरपालिका आउनु होला, कुरा गरौँ।
होइन। यो जग्गा चाहिँ खेल मैदानको रूपमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, प्रयोग भइरहेको जग्गा हो। तेस्रो कुरा, वडा कार्यालय बनाउनका लागि योभन्दा उपयुक्त जग्गा त्यहाँ दुईटा छ। एउटामा 1 रोपनी 6 आना छ, एउटामा 2 रोपनी जग्गा छ।
2 रोपनी जग्गा छ त्यो ठाउँमा।
करिडोरको छेउमा सकेसम्म 2 रोपनी जग्गा वडा कार्यालय बनाऊ।
यो अब यो चाहिँ कसैले अतिक्रमण गर्न
त्यसको लागि भनेर एकछिन मैले बोलिरहेको होला। एक पहिलो नम्बरमा त्यहाँ बनाऊ, नभए यहाँनिर यी सँगै छ, यो पार्किङ बनाएको 1 रोपनी 6 आना छ, त्यहाँ बनाऊ। यो संरक्षित जग्गा महानगरले नै लगानी गरेर संरक्षण गरेर राखेको जग्गामा यो किन मास्नु पर्यो?
यत्रो हरियाली हेर्नु, काठमाडौँको ठाउँमा यत्रो हरियाली बनाएको ठाउँमा यस्तो टोलवासीलाई किनेर यो जग्गा हामीले यति गरेको थिएन, उहिले कसले खाइसक्यो, कसले यहाँ घर बनिसक्यो।
यत्रो रुख बनाउनलाई महानगरले कति लगानी गरेको छ? हामी जोगाउने होइन, यहाँ वडा कार्यालय हाम्रै लागि हो। वडा कार्यालय बनाउनु पर्छ भनेर हामीले 68 सालमै भने हो, तर उपयुक्त ठाउँ उता छ। खेल मैदान मासेर यो महानगरको लगानी छ। यहाँ
बुझेर अनि बनाउनु न त, तपाईँहरूले बनाउनै पर्ने छ भने यो बुझेरै बनाउनु न त। हामीहरूले पनि के भनेको छौँ त, हामी व्यक्तिगत हामी
अरू के गर्छ रे? अरू के गर्छ? यतापट्टि साइड लाउनु न, कुरो गर्नु।
केही बोलेका छ तपाईँ, सधैँ हामी लडेर फाइदा छ।
यतातिरको वडा कार्यालय बन्नुपर्छ भन्नेहरू, उतातिरको वडा कार्यालय नबन्नु।
हामीले पनि वडा कार्यालय बन्दैन भनेको होइन, बनाउनु पर्छ भन्ने हो। हामी पनि
वडा कार्यालय बनाउनु पर्छ,
जहाँ
वडा भवन बन्नुपर्छ।
खाली जग्गा छ त्यहाँ गएर बनाउने भनेको हामीले राखेको
पहिला तपाईँहरू जग्गा छुटाउनेतिर लाग्नुहोस्, मिडियाकर्मीहरू, होइन? तपाईँहरू
हामी वडाले बनाउने भन्ने विरोधी मान्छे होइन।
हामी जोगाउने होइन, यहाँ वडा कार्यालय हाम्रै लागि हो। वडा कार्यालय बनाउनु पर्छ भनेर हामीले 68 सालमै भने हो, तर उपयुक्त ठाउँ उता छ। खेल मैदान मासेर यो महानगरको लगानी छ। यहाँ
त्यो कुरो यता गर्नु पाएँ नि, होइन?
बुझेर अनि बनाउनु न त, तपाईँहरूले बनाउनै पर्ने छ भने यो बुझेरै बनाउनु न त। हामीहरूले पनि के भनेको छौँ त, हामी व्यक्तिगत
अरू के गर्छ रे? अरू के गर्छ? यतापट्टि साइड लाउनु न, कुरो गर्नु।
बनाउनै पक्षमा छौँ, तर 25 वर्षसम्म हामीले भूमाफियाहरूसँग लडेर भूमाफियाले लगेको जग्गा हामीले सरकारको नाममा फिर्ता ल्याउने, हामी जग्गा जोगाउने, हामी भूमाफियाको पक्षमा लागेर उनीहरूको इन्ट्रेस्ट अनुसार चाहिँ यो संरक्षित जग्गा बनाउनु छ।
25-30 वर्षदेखि प्रश्न राखेका छौँ हामी। यो जग्गा जोगाएको सामाजिक विकास समूहले हो 30 वर्षदेखि।
यो महानगरले के गर्न खोजेको, बालेनले के गर्न,
महानगरपालिकाले यसमा
महानगरपालिका आउनु होला, कुरा गरौँ।
होइन यो जग्गा चाहिँ खेल मैदानको रूपमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, प्रयोग भइरहेको जग्गा हो। तेस्रो कुरा, वडा कार्यालय बनाउनका लागि योभन्दा उपयुक्त जग्गा त्यहाँ दुईटा छ। एउटामा 1 रोपनी 6 आना छ, एउटामा 2 रोपनी जग्गा करिडोरको छेउमा सकेसम्म 2 रोपनी जग्गा।
2 रोपनी जग्गा छ। त्यो अब यो चाहिँ कसैले अतिक्रमण
गर्न एकछिन मैले बोलिरहेको एक पहिलो नम्बरमा त्यहाँ बनाऊ, नभए यहाँनिर यी सँगै छ यो पार्किङ बनाएको 1 रोपनी 6 आना छ, त्यहाँ बनाऊ। यो संरक्षित जग्गा महानगरले नै लगानी गरेर संरक्षण गरेर राखेको जग्गामा यो किन मास्नु पर्यो? यत्रो रुख बनाउनलाई महानगरले कति लगानी गरेको छ? जग्गाको जग्गामा यहाँ ल्याएर वडा कार्यालय बनाउनु पर्ने, जग्गा बेचेर हिँडेको छ, ऊ जग्गा बेचेर हिँडेको छ।
तपाईँ यता आउनु।
भाइ सर्दिन भाइ, आइज भाइ आइज। होइन त तार छैन, उनीहरूले हाने हुन्छ यसले पहिला। अहिले सर्दिन है, अहिले सर्दिन प्लिज। त्यहाँबाट माइकहरू आउनु। फलाम त फलाम के होला कि यता साइडबाट गइदिनु, यताबाट गइदिनु। यो होइन पर्दैन हजुर, यो पर्दैन, यो पर्दैन। होइन यो नगर हजुर, सबै आउँछ, रेलिङै आउँछ, रेलिङै आउँछ दाइ। हाल्ने रेलिङ आउँछ नि त, यता आउनु भएन नि त दाइ। होइन माथिबाट तान्नु पऱ्यो कि। होइन होइन त्यता होइन। भाइ भाइ होइन होइन होइन, यता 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 यता
यतातिरको वडा
कार्यालय बन्नुपर्छ भन्नेहरू, उतातिरको वडा कार्यालय नबन्नु।
हामीले पनि वडा कार्यालय बन्दैन भनेको होइन, बनाउनु पर्छ भन्ने हो। हामी
वडा भवन बन्नुपर्छ। पहिला तपाईँहरू जग्गा छुटाउनेतिर लाग्नुहोस्,
हामी वडा नबनाउने भन्ने विरोधी मान्छे होइन।
काठमाडौँ महानगरपालिका वडा नम्बर 29 कार्यालयको भवन बन्न लागेको हो। यो सार्वजनिक रूपमा चाहिँ सार्वजनिक जग्गा चाहिँ केही व्यक्तिहरूले अतिक्रमण गरेर कब्जा गरेर बसेको र यो अतिक्रमण गरेर बसेको जग्गामा यो वडा कार्यालय बनाउने भन्ने निर्णयअनुसार यो अतिक्रमित भाग हटाएर यहाँ वडा कार्यालयको भवन बनाउनलाई शिलान्यास अथवा यो खाल्टो खन्ने काम सुरु हुँदैछ।
बिजनेस दाइ बधाई छ।